तुमा बस्नु है त ल। पछि अब उता उत्तिकै पिच मात्रै हुने भयो भने त मजाले नै सरर पुगिन्थ्यो दिक्तेल बजार। अहिले चाहिँ यो डाँडामा चाहिँ यस्तो डेन्जर छ नि बाटो यहाँनिर, यो हेर्दाखेरि पुरै यस्तो दामी बबाल बाटो देखिन्छ, तर यहाँनिर पुरै त्यो ठुल्ठुलो ढुङ्गाहरू छ क्या। पेट्रोल पम्प पनि खुलो होला एकखेल त, के गर्नु पऱ्यो भन्दैछु। अब रानीबाससम्म त बाटो मजाकै छ होइन, त्यहाँबाट उता चाहिँ अनि खत्तम छ। ब्रेक मिटरबाट उकालो लाग्ने बित्तिकै अनि फेरि त्यहाँबाट बाटो खत्तम। गाईघाट आएर बस्यो छ्यामा होइन, अब चाहिँ नै लाग्यो। जिन्दगीमा गाईघाट आउँदैन भनेको मान्छे ससुराल पनि उदयपुर भयो, यहाँ आएर 6 महिना पनि बस्यो। अब आउँदिनँ भन्यो भने आएकै गर्नुपर्छ, आएको आएकै गर्छु भन्नु पर्यो। लु लाग्यो, ल तुमा बस्नु है त ल। पछि अब उता भयो भने म फेरि आउनु त हाल्छु नि। ल ल लु लाग्यो है त। ल सबैजनालाई गाइजहरू नयाँ ब्लग्समा स्वागत गर्दछु म। अहिले चाहिँ म गाईघाटलाई बाई बाई भन्दै खोटाङतिर फेरि लागिसकेको छु। अब चाहिँ प्रायः म गाईघाट त्यति झर्दिनँ होला, दिक्तेलतिरै बसोबास उही मेरो सरिसकेको छ आजबाट चाहिँ। अनि हिजोतिर बेलुकातिर गाडीमा सामानहरू लोड गरियो। गाडीमा सामान लोड गरिसकेर चाहिँ गाडी चाहिँ हिजो बेलुकै यता बस पार्कतिर आएको थियो र आज 6 बजी हिँड्ने भनेर 6 बजे गाडी हिँड्यो होला। अनि म चाहिँ अहिले बिहानतिर जाँदैछु। सो अब चाहिँ यो गाईघाटलाई अब बस्नुको लागि चाहिँ बाई बाई भनेर लागिँदैछ। आज पनि यात्रा चाहिँ मेरो स्लो मोसनमै हुनेछ, त्यति साह्रो छिटो हुने छैन। आज त झन् साह्रो अस्ति आउँदाखेरि मलाई 4 घन्टा लागिरहेको थियो। अब आज त गाडी पनि 2 बजे मात्रै पुग्ने भन्ने कुरा छ दिक्तेल बजार, त्यही भएर म गाडी अनुसारै 2 बजे नै पुग्ने हिसाबले जाने हो। त्यही भएर बिस्तारै बिस्तारै जान्छु होइन। अहिले 6 बजिसक्यो, 7, 6:30, 6, 6:30 भयो। 10, 9, 10, 11, 12, 1, 2, 5-6 घन्टा छ। 5-6 घन्टामा टाइममा मजाले म आरामले नै दिक्तेल बजार पुग्छु। अहिले चाहिँ म यहाँनिर निकै माथि नै निस्किसकेँ, यो गाईघाटको 56 जङ्गल पनि भन्छ यसलाई। अनि यहाँबाट चाहिँ मौरे चाहिँ 91 किलोमिटर रहेछ। मौरे भनेको चाहिँ अब जस मौरे पुगिसकेपछि दिक्तेल त नजिकै परिहाल्यो। लगभग लगभग यहाँबाट दिक्तेल बजार धेरै टाढो त होइन, तर रानीबासभन्दा अलिक परतिरदेखि चाहिँ एकदमै बाटो त्यति नराम्रो भएर चाहिँ अलिक अफरोड भएर टाइम लिने हो, नत्र यत्तिकै पिच मात्रै हुने हो भने त मजाले नै सरर पुगिन्थ्यो दिक्तेल बजार। तर पिच पुरै फुल पिच छैन नि त, अफरोड छ। त्यस पछाडि त्यही भएर चाहिँ टाइम लाग्ने हो निकै नै अफरोडमा चाहिँ। जम्मा 91 किलोमिटर भनेको त धेरै टाढो त होइन, तर हाम्रो बाटोहरू यो सबै बनिसकेपछि चाहिँ निकै छिटो हुन्छ। त्यही पनि म अस्ति लगभग 4 घन्टामा आइपुगेको थिएँ गाईघाट। अब आज जाँदाखेरि चाहिँ अलिक त्योभन्दा निकै बढी टाइम लिएर जान्छु भनेर सोचिरहेको छु। Let's see, हेरौँ अब बा त्योभन्दा टाइम लिएर पुगिन्छ बा त्योभन्दा छिटो पुगिन्छ अथवा त्यही टाइममा पुगिन्छ, त्यो चाहिँ थाहा छैन। हेर्दै जाउँ के हुन्छ सिचुएसन बाटोमा। Let's म
A few hours later.
म चाहिँ खोटाङ छिरिसकेको छु, उदयपुर पारिपट्टि मेरो पछाडिपट्टि नै छोडेर। यहाँ चाहिँ म लगभग लगभग अहिले चाहिँ 8 बजेर 13 मिनट गयो। म वहाँबाट 6:30 बजीतिर हिँडेको थिएँ। 7, 8 भनेपछि लगभग लगभग 1 घन्टा आधीमा यहाँ आइपुग्यो। अहिलेको हिउँदोको बाटो यतिको ठिकै छ नि त। अनि आज चाहिँ म सरासरी नै साउनेमा एकछिन बसेँ, बुइपाको बाटो जाऊँ कि अनि उता खानडाँडाको बाटो जाऊँ भनेर सोचिरहेको छु। अनि अलिकति छिटो चाहिँ खानडाँडाको बाटो नै हुन्छ, अनि त्यही भएर खानडाँडाको बाटोतिरै लाग्नुपर्छ, त्यतैबाट जानुपर्छ भनेर सोचिरहेको छु। मनस्थिति त्यस्तो बनाइरहेको छु होइन। आखिरी अब बाटो दुइटै अफरोड बाटो नै हो, त्यही भएर चाहिँ अब खानडाँडातिरबाटै जाऊँ कि भनेर चाहिँ प्लान गरिरहेको छु, हेरौँ। फाइनली म चाहिँ यतिखेर रेगमिटार कटिसकेको छु। आज चाहिँ यो बाटोको सधैँ भिडियो धेरै पटक हालिसकेँ, त्यही भएर चाहिँ आज चाहिँ धेरै बाटोको ब्लग्सहरू बनाइनँ। अहिले चाहिँ यो डाँडामा चाहिँ यस्तो डेन्जर छ नि बाटो यहाँनिर, यो हेर्दाखेरि पुरै यस्तो दामी बबाल बाटो देखिन्छ, तर यहाँनिर पुरै त्यो ठुल्ठुलो ढुङ्गाहरू छ क्या। अनि धुलो त यस्तो डेन्जर धुलोहरू छ यहाँनिर। अब यो हिउँदोमा यस्तो हुन्छ, बर्खामा हिलै हिलो हुन्छ है। रेगमिटारको भ्यू चाहिँ बबाल देखिरहेको छ, तल दामी देखिरहेको छ। आमामा यो साप्सु खोला छ, त्यो पर कोसी छ। अहिले म आएको बाटो यस्तो, अनि यो ठाडो बाटो पारेको चाहिँ यो बतासे जाने बाटो, त उँभो जाने बाटो। डेन्जर छ हौ बाटो त, राम्रो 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 यार। रेगमिटारको भ्यू चाहिँ अरूभन्दा दामी देखिरहेको छ क्या तल, त्यति चाहिँ दामी बस्ती बसिरहेको छ क्या। So let's move guys. थकाइ पनि लागिरहेको छ अलिअलि हल्का फुल्का पुरै। अब यहाँबाट चाहिँ चिसो पनि सुरु हुन्छ। अब म चाहिँ साप्सु खोलाको बाटो जाने हो, त्यही भएर अलिकति त्यतातिर चाहिँ तातो तातो नै होला जस्तो छ। यस्तो धेरै ठुलो छ नि
A few hours later.
लगभग 4 घन्टामा म दिक्तेल बजार आइसकेको छु। मेरो बाइकमा चाहिँ अलिकति त्यो तलको नटको प्रब्लम भएर साइलेन्सर पुरै खेन्द्राङ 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 भइरहेछ। टाल्नु त्यसलाई कस्नु खोजेको, त्यो नट बाङ्गेको कारणले त्यसलाई के भन्छ कस्नै सकिएन। जोस आइपुग्यो खान्डाडाको उकालोमा चाहिँ अलिकति भुलो थियो, बाइकमै छ। यो फेरि आफ्नै ग्यारेज हो यहाँ, मैले जे गर्दा पनि हुन्छ। सामानको चाहिँ पैसा तिर्नुपर्छ मैले, अरू केही पनि पर्दैन यहाँ, त्यस्तो छ। ठगेन भन्नु त ल, साउदीमा नै हो।
अब भतिजहरूलाई पैसा के को लिनु त बिना कामको सामान
मैले गफ दिएको जस्तो लाग्छ होला, मेरो त ठाउँ ठाउँमा मान्छेहरू पो छ त। अस्ति ढल्केबर गयो, ढल्केबरतिरै मान्छे छ, इलाम गयो इलामतिरै मान्छे छ, पोखरा गयो पोखरातिरै, दिक्तेल त आफ्नै एरिया भयो, आफ्नै जग्गा भयो होइन, यहाँ चाहिँ नहुने कुरा छैन।
त्यो त बनाइराख्नु पऱ्यो नि मान्छे।
तर मैले आज केही खाएको छुइनँ कि, अघि अघि खाजा चाहिँ खाएँ मैले, तर मलाई भोक लाग्दैछ, अब के गरौँ भन्ने भइरहेछ। म घर पुगेर खाना खानु पऱ्यो। हिजो जुन लोड गरेको सामानहरू थियो त्यो सामान चाहिँ पछाडि पछाडि मेरो पछाडि पछाडि गाडी आउँदैछ, त्यो गाडीमा छ सामान चाहिँ। अनि मैले चाहिँ यो गाडी चाहिँ अलिक ढिलो गऱ्यो, दिक्तेलमै कुरेर बसेँ मैले। अनि अरू अरू मेरो फाल्टो यसो सानोतिनो अरू अरू पनि कामहरू थियो, गाडी कुर्दाखेरि त्यो कामहरू पनि गरियो, बाइक पनि वास गरेँ। अनि पुरै ट्याङ्की हल्लिरहेको छ, यो तलको ट्याङ्की भन्छ बाइकको साइलेन्सर, त्यो साइलेन्सरको नट पनि बोकेर आएको थिएँ, तर बाङ्गेको कारणले गर्दा त्यसलाई अहिले कसेन। अब भोलितिर गएर बाइकलाई पनि मर्मत गर्नु पऱ्यो भनेर सोच बनाउँदैछु। अनि यहाँनिर चाहिँ बाटो कन्फ्युज छ क्या, टर्निङहरू छ नि त, त्यही भएर चाहिँ अलिकति अब थाहा पाउँदैन भनेर चाहिँ म चाहिँ अलिक अगाडि अगाडि हिँडिरहेको छु। गाडी जस आइपुगिसक्यो। म चाहिँ लगभग 11:45मा चाहिँ दिक्तेल आइसकेको थिएँ। म चाहिँ तल धेरै बसेँ कि तपाईँको कहाँ भन्दाखेरि त्यो अहिले बेली ब्रिज कि के भन्दो रहेछ त्यसलाई, म त्यहाँनिर चाहिँ केही बेर बसेँ। अनि त्यही भएर अलिकति ढिलो भएको, नत्र त म चाँडो नै आइपुग्थेँ होला घर चाहिँ। तर पनि जोस गाईघाटबाट यहाँ आइपुग्नुको लागि उज्यालोमा मजाले सँगले नै आइन्छ, आरामले आउँदाखेरि पनि। गाडी चाहिँ मासतिर आउँदैछ, उतापट्टि टर्निङतिर पसेको होला। अब यताबाट आइसकेपछि चाहिँ अब सरसर घर पुगिन्छ। यात्रा आजको पनि मजै भयो, निकै बेर बिसायो यो दिक्तेल बजारमा। अहिले त 3 बजेर 33 मिनट गएछ, 3:30 नै भइसकेछ। गाडी पनि आउँदैछ ल मासतिर। बाटो चाहिँ अहिले हिउँदोमा चाहिँ निकै राम्रै छ, सरर बसहरू नै चल्छ हाम्रोतिर, अटो सटो सबै चल्छ। अफरोड छ बाटो चाहिँ, त्यही मात्रै फरक हो, नत्र प्रायः जसो अब हिँड्नै नसक्ने बाटो चाहिँ छैन, राम्रै छ बाटो। गाडीको मान्छेहरू पनि यति मजाको नि, आमामा यति यति मजाको गाडीको मान्छेहरू चाहिँ मैले लाइफमा देखेको थिइनँ क्या, त्यति मजाको क्या बोलीहरूदेखि लिएर सबै होइन, यस्तो my dear my dear छ मान्छेहरू यार गाडीको मान्छेहरू। यो हामी साथी जस्तै टाइपले नै त्यस्तो नै त्यस्तै छ क्या, मजाले बोल्ने। घर चाहिँ आइसकिसक्यो। अब गाडी चाहिँ त्यहाँ अलिकति टर्निङ नकाटेर परबाट टर्निङ गर्दा पनि हुन्छ, त्यही पनि त्यहाँबाट ब्याक ल्याउने भन्दैछ, अनि ब्याक लिएर आउँदैछ गाडी चाहिँ। अब यहाँनिर सामान झारेर चाहिँ हामीले चाहिँ अब ओसार्नुपर्छ। यहाँभन्दा उता चाहिँ बाइक जान्छ, अब गाडी जाँदैन होइन।
भयो भयो ल भयो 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 हरि भाइ भयो।
के नआउने?
ओ हरि छोडिदिउँ छोडिदिउँ। यो हालेछ।
हेलो।
सामान थन्काउने काम पनि सकिसकेको छ अहिले चाहिँ। हाम्रो यहाँ थन्काउनेको कामहरू थियो, निकै बेर लाग्यो सामान थन्काउनु। यहाँ माथिसम्म गाडीले छोडेपछि त्यहाँबाट बोकेर ल्याउनुपर्छ। अनि यहाँबाट यहाँ आजदेखि गाईघाट चाहिँ हाम्रो यतातिर पर्छ, यस्तो यस्तो पर्छ। गाईघाटलाई बाई बाई भन्दै आजको दिनबाट चाहिँ अब फेरि यतै बस्ने भयो। गाईघाट लगभग लगभग 6 महिना बस्यो, जे होस् रमाइलो पल थियो गाईघाटमा बस्दाखेरि पनि। अहिले अब यता आउँदाखेरि अलिकति गाईघाटलाई मिस गरिरहेको छु। अब सामान थन्काइसक्यो। अब छोरीसँग पनि मेरो भेट मजाले भएको छैन। अब छोरी र म चाहिँ मजाले डुल्ने हो यहाँनिर, छोरी र म खेल्ने हो अब चाहिँ।